मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरूलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई पपकर्न अर्थात् फुल उठ्ने मकै कसरी भुट्ने भनेर सरल उपाय लिएर आएका छौँ। मकै खानु स्वाद र स्वास्थ्य दुवै हिसाबले फाइदाजनक छ। मकैमा भिटामिन सी, बायोफ्लेभिनाइड्स, क्यारोटेनाइड्स र फाइबरको मात्रा धेरै पाइन्छ। यसको नियमित सेवनले शरीरको हड्डी बलियो बनाउनुका साथै क्यान्सरबाट पनि बचाउँछ। त्यसैले आज हामी यही फाइदाजनक मकैको पपकर्न कसरी बनाउने भनेर सरल उपाय बताउनेछौँ। लागौँ है त, पपकर्न अर्थात् फुल उठ्ने मकै कसरी भुट्ने र त्यसलाई चाहिने सामग्रीहरू के के हुन् त? लागौँ है त सामग्रीहरूतर्फ। मुरली मकै, घिउ, नुन, बेसार। यति सामग्री तपाईले तयार पारेपछि सबैभन्दा पहिले ग्यास अन गरेर कुकरमा घिउ तताउनुहोस्। घिउ तातेपछि त्यसमा मकै हालेर राम्ररी फ्राई गर्नुहोस्। एकछिन फ्राई भएपछि त्यसमा नुन पनि हालेर फ्राई गर्नुहोस्। त्यसपछि मकैमा बिस्तारै फुल उठ्न थाल्छ अनि त्यसमा बेसार पनि हालेर मकैमा फुल निस्केर पड्कन थालेपछि हल्का माथिबाट सिठी नलगाइकन छोपेर पकाउनुहोस्। अब एकैछिनमा कुकरको बिर्को उघारेर हेर्नुस्, सबै मकैमा फुल उठेर पाक्छ। त्यसपछि तयार भयो पपकर्न। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।